माओवादी पार्टीलाई सबभन्दा बढी दुरुपयोग कसले गरेको छ? चाहे बादल होस्, चाहे टोपबार होस्, चाहे पछिल्लो समय जनार्दन र सुदन क्रान्तिसम्म पुग्दा पटक पटक सांसद भएका, मन्त्री भएका हो, राजकीय सत्ता र पार्टी सत्तामा बसेर चरम दुरुपयोग गरेका पात्रहरू पार्टीलाई कमजोर बनाउने पात्रै नै हुन् हो। मन्त्री हुँदा, अर्थमन्त्री हुँदा राम्रो गरिदिया भए त्यो मुसाको आउँथ्यो, प्रश्न आउँथ्यो, तार काटिदिनु नकाट्या भए हामीले बोले गरे हो त।
तपाईँहरूले त्यति बेला समर्थनै गरे हो,
मैले समर्थन गरेँ भने मैले भने सत्तामा जाँदा नराम्रो काम गर्ने अनि अरूलाई धारात लाउनु पाइन्छ। कमरेड जनार्दन शर्माले हाम्रो पार्टीभित्र 2078 सालकै 8औँ महाधिवेशनमा उहाँले महासचिवको महत्त्वाकांक्षा राख्नु भएको थियो र त्यो परिस्थिति बनेन। कमरेड जनार्दन शर्मा र कमरेड वर्षमान पुन प्रतिस्पर्धी भइसकेपछि कमरेड अध्यक्षले के गर्नुभयो, देव गुरुङजीलाई महासचिव बनाइसकेपछि लगातार उहाँले पार्टीभित्र आफ्ना कुराहरू होइन, मलाई महासचिव चाहिन्छ भनेर माग राखिराख्नु भएको थियो। हामीले भन्यौँ कि कमसेकम सङ्गठन विभागको प्रमुख बनायौँ। सङ्गठन विभागको प्रमुख व्यवहार त महासचिव हो, सङ्गठन विभागको प्रमुख नियमित उहाँ चाहिँ राजकीय सत्तामा, नियमित पार्टी सत्तामा, अन्तरिम विधायकदेखि होइन ऊर्जा मन्त्री, शान्ति मन्त्री, ऊर्जा मन्त्री दुई पटक हुनुभयो, अर्थमन्त्री दुई पटक हुनुभयो, गृहमन्त्री मान्छे राजकीय सत्तामा नि नियमित नेतृत्वमा, पार्टी सत्तामा नियमित नेतृत्वमा बसेको कारणले गर्दाखेरि उहाँले जति अवसर अरूले पाएको छैनन् हो। पछिल्लो सरकारमा चाहिँ कमसेकम नारायणकाजी जाँदाखेरि म जान पाउनुपर्छ भन्ने उहाँको माग त्यहाँ पनि थियो। त्यो बेलामा के भने होइन अब तपाईँ लामो धेरै पटक अवसर जीलाई लैजानुपर्छ भनेर गृहमन्त्री नारायणकाजी बनाइसकेपछि त्यहाँ पनि असन्तुष्टि थियो र उहाँको असन्तुष्टिलाई हामीले विधिसम्मत सम्बोधन गर्न छनाखाँतो केन्द्रीय समिति भत्काएर महाधिवेशन आयोजक कमिटी बनाएर विशेष महाधिवेशनमा जाने र प्रत्यक्ष निर्वाचन प्रणालीबाट अध्यक्ष, पदाधिकारी, केन्द्रीय समिति प्रत्यक्ष निर्वाचन प्रणालीबाट चाहिँ निर्वाचित गर्ने, कार्यकर्ताले, बहुसङ्ख्यक कार्यकर्ताले जसलाई अनुमोदन गर्छ, महाधिवेशनप्रतिले जसलाई अनुमोदन गर्छ त्यही नेतृत्व हुन्छ भनेर यति धेरै चाहिँ अब हाम्रो अध्यक्ष प्रचण्ड चाहिँ फ्लेक्सिबल हुँदाहुँदै उहाँ बाहिरिनु भनेको उहाँको कहीँ न कहीँ नियत, पछिल्लो समय नियतमा खोट थियो भनेर आशंका गर्ने ठाउँ चाहिँ भेटिन्छ। कमरेड विप्लव सफल हो त 69 सालमा कमरेड मोहन वैद्य र कमरेड बादललाई उचालेर होइन झन्डै 70% नेता कार्यकर्ता बोकेर वैद्य समूह बन्या हो, सामान्य होइन। तर त्यही वैद्यलाई उचालेर चाहिँ पार्टी फुटाउनु भयो, त्यो वैद्य र बादललाई छोडिदिएर फेरि के गर्नुभयो, अर्को पार्टी बनाउनु भयो, हेर्नु होला। र वैद्य र बादललाई अर्को पार्टी बनाउने थियो विप्लवजीलाई नै कारवाही गरेर नेकपा बहुमत भनेर धर्मेन्द्र बास्तोलाले केन्द्रीय समितिको बहुमत कार्यकर्ताले पार्टी पुनर्गठन गर्नुभयो, उहाँले स्वीकार्नु भएन। उहाँको कति स्वेच्छाचारिता छ भनेर। पछिल्लो भर्खरै चिरन पुनको नेतृत्वमा 145 जनाको केन्द्रीय समितिमा 75 जना बहुमत हो। बहुमतले फेरि के गर्नु, पार्टी पुनर्गठन गरेर हामीसँग एकता गर्नुभयो, त्यो पनि स्वीकार्नु भएको छैन। उनी जति स्वेच्छाचारी मान्छे र यही जेनजी आन्दोलनकै क्रममा झन्डै 13 पटक त ज्ञानेन्द्र शाहसँग चाहिँ अब प्रधानमन्त्रीको निम्ति अरू सेना प्रमुखसँग सबैसँग लाएर देखिन्छ। पहिले प्रधानमन्त्रीको दौड, प्रधानमन्त्री सुशीला कार्की भएपछि गृहमन्त्रीको दौड, गृहमन्त्री पनि नपाइसकेपछि अहिले सर्वपक्षीय चाहिँ सरकारको माग गर्दै फेरि सडकमा निस्किनु भएको छ। उहाँको अवसरवादिता झल्किन्छ, पार्टी फुटको औचित्य पुष्टि गर्न सक्नु भएको छैन, दृष्टिकोणमा के छ, खोट छ, इथिक्स र स्ट्यान्ड दुइटै छैन, नैतिकता र चाहिँ प्रतिबद्धता दुइटै छैन। अनि तपाईँ विप्लवजी निकाले हो र उहाँहरू आफै निक्लिनु भएको हो। अवसरको खोजी गर्दै जाने क्रममा कहिले कहाँ पुग्नुहुन्छ, कहिले कहाँ पुग्नुहुन्छ हो। त्यस कारणले गर्दा मुख्यतः क्रान्तिप्रति प्रतिबद्ध हुनु पर्यो, समाजवादप्रति प्रतिबद्ध हुनु पर्यो। अध्यक्ष कर्ण प्रचण्डको नेतृत्व अहिले अन्तर्राष्ट्रिय व्यक्तित्व, यदि कर्ण प्रचण्डको लोकप्रियता हुँदैन थियो, अन्तर्राष्ट्रिय व्यक्तित्व हुँदैन थियो भने जेनजी आन्दोलनको क्रममा शीतल निवासमा 23 घन्टासम्म को बस्या राष्ट्रपतिसँग? प्रचण्ड होइन। छिमेकी मित्र राष्ट्रका प्रमुखहरू चाहिँ भारतका प्रमुखहरूसँग कूटनैतिक पहल डिलिङ कसले गरे, वार्ता संवाद कसले गरे? सिधै नेपालमा युक्रेन, नेपाललाई युक्रेन बनाउने, नेपालमा जेलेन्स्की जन्माउने, त्यसपछि सैन्य अखडा, दक्षिण एसियामा सैन्य अखडा कायम गर्ने साम्राज्यवादी षड्यन्त्रलाई चकनाचुर कसले पारे? जेनजी आन्दोलनसम्म पछिको व्यवस्थापन, अहिलेको जो राष्ट्रपति र संविधानको संस्था बचेका छन्, यी व्यवस्था बचाउन, संस्था बचाउन पनि कर्ण प्रचण्डकै कूटनीतिक पहल, सचेत पहल छ नि त। त्यहाँ सत्यलाई स्वीकार्नुपर्छ होइन। इतिहासले पुष्टि गरेको चाहिँ कमरेड प्रचण्डको गतिशीलतासँग हामीले प्रतिस्पर्धा गर्न सकेका छैनौँ। प्रतिस्पर्धामा के हुनु पर्यो, उहाँभन्दा योग्य, दक्ष, सक्रिय होइन भएपछि के हुन्छ, कार्यकर्ताले हामीलाई नेता मानिहाल्छ। अहिले रिस चाहिँ गरेका छन् सबैले, चाहे विप्लव, अहिले प्रभाकरलाई नै प्रचण्डै बन्न मन छ क्या, तर सम्भव छैन, सक्दैनन्। वैद्यले सकेन, बादलले सकेनन्।
बन्न दिनु पनि त पऱ्यो नि। तपाईँहरू जस्ता अथवा प्रचण्ड वरिपरिका मान्छेले बन्नै दिएको छैन भन्छन् उहाँहरूलाई। अनि कार्यकर्ताको मन जित्नु परेन, कार्यकर्ता विश्वास जित्नु पर्यो हो, जनताको विश्वास जित्नु पर्यो, अन्तर्राष्ट्रिय व्यक्तित्व निर्माण गर्नु पर्यो, लोकप्रियता आर्जन गर्नु पर्यो। रिस गरेर हुन्छ, ईर्ष्या गरेर हुन्छ भने उहाँले गरेको ईर्ष्याबाट के हुन्छ, उहाँहरू चाहिँ सिद्धिनुहुन्छ। पार्टीलाई क्षति पुगेको छैन, हिजो पनि पुगेन, आज पनि पुग्दैन। तपाईँले देखिहाल्नुभयो रुकुममै, रुकुमका जनता गए त, कार्यकर्ता गए त। अहिले पछिल्लो समय नेपाली कम्युनिस्ट पार्टी हामीले बनाएका छौँ, जो दस्तावेज तपाईँले घोषणापत्र हेर्नु होला, समाजवाद निर्माणमा चाहिँ अब हामीले अमूल्य योगदान गर्ने उद्देश्यले जो बनाएका छौँ, त्यहाँ बलियो ढङ्गले माओवादीलाई समाउने काम चाहिँ हामीले गरेका हो क्या हो। हामीले छोड्ने भन्ने नै हुँदैन, हाम्रो दिल दिमागबाट माओवाद हट्छ।
समाजवाद र साम्यवादको परिकल्पना गरेर हिँडेको माओवादी, समाजवादी सपनालाई यथार्थमा बदल्ने उद्देश्य त अगाडि बढेको नेपाली कम्युनिस्ट पार्टी, जसले माओवादलाई दृढतापूर्वक समाएको छ, माओवाद छोडेको छैन। चुनाव चिन्ह पनि तपाईँलाई भनौँ हँसिया हथौडा भन्दा तारा दुनियाँका कम्युनिस्ट पार्टीहरूको तपाईँले रेड स्टार भनिन्छ, हाम्रो जनमुक्ति सेनाको लोगो हो तारा, झन्डा हो, अहिले वाइसिएलको झन्डा हो। हामीले हिजो चाहिँ मृत्यु र मुक्तिको कफन बाँध्दाखेरि रातो तारा हामीलाई फोटो हेर्न सक्नुहुन्छ तपाईँले। भनेपछि रेड स्टार बोक्ने भने त्यो क्रान्तिकै प्रतीक हो। गोलाकारभित्रको हँसिया हथौडा जो अलि जनतालाई अनुमोदन गर्न जनतालाई भोट हाल्न अभ्यस्त भएन। 70 सालको निर्वाचनमा म यहीँ छु, 2675 मत चाहिँ हँसिया तारामा गएर 1112 के अरे 72 मतले चुनाव हार्ने म यहीँ छु नि त। भनेपछि निर्वाचन प्रक्रियामा अलिक सजिलो सहज छिटो जनताले सहज ढङ्गले बुझ्ने चुनाव चिन्ह हामीले खोजिरहेका थियौँ। पछिल्लो समय तारामा जो सहमति भयो र नेपाली कम्युनिस्ट पार्टी भन्दा कमसेकम 6 सालमा स्थापना भएको कम्युनिस्ट पार्टी अहिले पनि फेरि अब नेकपामै जाउँ, एउटै कम्युनिस्ट पार्टी बनाउँ भन्ने उद्देश्यले सुरु गरेको यो अभियान छ। यो अभियानमा केही छुट्छन्, फेरि फर्केर आउँछन्। कमरेड प्रचण्डलाई सत्तो सराप गर्ने धेरै नेताहरू फर्केर आएको देख्नु भएको छ नि। 10 पार्टीको एकता पनि धेरै संयोजकहरू त हिजो हामीबाटै गएका देख्नुहुन्छ तपाईँले। यस कारणले गर्दाखेरि अहिले पछिल्लो समयमा हामीले ठिक निर्णय लिएका छौँ होइन। पछि अब मैले यहाँ पनि भन्नु पर्यो, हाम्रो आधार क्षेत्रका जनताहरू नेता छन् हाम्रो पार्टीमा, ख्याल गर्नुहोला हो। वरिष्ठ वरिष्ठ नेताले पार्टी छोड्दा जनताले के गर्छ, पार्टी छोडेको छैन। जो पार्टीमा छौन्जेल नेतालाई साथ दिन्छन्, पार्टी नेताले छोडेपछि जनताले नेता छोडिदिन्छन्। एमालेलाई ओलीजीले अपहरण गर्नुभएको छ होइन। एमाले ओलीजीबाट चाहिँ अपहरण मुक्त नभइकन पार्टी एकता प्रक्रिया अगाडि बढ्दैन। तर ध्रुवीकरण चाहिँ मलाई चाहिँ छोटै समयमा हुन्छ, हेर्नु होला। एमालेभित्र पूर्व माओवादी चाहिँ नेतृत्वहरूले संस्था ढङ्गले देशव्यापी रूपमा संस्था ढङ्गले विद्रोह गर्ने तयारीको एउटा प्रारम्भिक छलफल पनि भएको छ होइन। त्यसै गरी एमाले भित्रकै परिवर्तनका पक्षधर नेतृत्वले अहिले ओलीजीमाथि चाहिँ खबरदारी गरेका छन्, कमसेकम सिङ्गो कम्युनिस्ट केन्द्र बनाउनुपर्छ भनेर उहाँहरूले पनि लबिङ गर्नुभएको छ। कम्युनिस्ट केन्द्र अध्यक्ष प्रचण्डकै नेतृत्वमा बन्छ होइन। अहिलेको पछिल्लो चाहिँ कम्युनिस्ट आन्दोलनको कुशल नेतृत्व, जीवन्त र गतिशील नेतृत्व प्रदान गर्न सक्ने सामर्थ्य कमरेड प्रचण्डले राख्नुहुन्छ, उहाँकै वरिपरि गोलबन्द हुन्छ, ओली सहितको हुन्छ कि ओली रहितको हुन्छ भन्ने चाहिँ त्यो छलफल परामर्श। र अब नेतृत्वमा पुग्न नेतृत्व क्षमता चाहिन्छ, निर्णय क्षमता चाहिन्छ, परिचालन क्षमता चाहिन्छ र व्यक्तित्व र लोकप्रियता पनि चाहिन्छ। नेतृत्व क्षमता छ, परिचालन क्षमता छ, निर्णय क्षमता छ, तर व्यक्तित्व छैन, लोकप्रियता छैन, ब्रान्डेड भएको छैन भने लिडरसिप दिन सकिन्न। नेतृत्व भनेको मनोविज्ञान पनि हो, विश्वास हो, भरोसा गर्न लायक हुनु पर्यो। त्यस कारणले गर्दा अहिलेसम्म हेर्दा प्रतिस्पर्धामा अब्बलता कायम गर्ने महाधिवेशनसम्म जाँदा होइन, अब महाधिवेशनमा महाधिवेशन प्रतिनिधि बहुसङ्ख्यक प्रतिनिधिले भोट हाल्ने, हामी प्रत्यक्ष निर्वाचन प्रक्रियाबाट नेतृत्व निर्वाचित गर्छौँ। प्रत्यक्ष निर्वाचन प्रक्रियामा प्रतिस्पर्धामा बहुसङ्ख्यक महाधिवेशन प्रतिनिधिले जसलाई मत दिन्छन् त्यही अध्यक्ष हुन्छ, त्यही पदाधिकारी हुन्छ, त्यही केन्द्रीय समिति हुन्छ। त्यस कारणले गर्दा नेतृत्व भनेको चाहिँ कुनै विचारसँग जोडिन्छ, उमेरसमूहसँग जोडिन्न हो। शारीरिक हिसाबले र मानसिक हिसाबले स्वस्थ रहन्जेल, कार्यकर्ताले पत्याउन्जेल के हुन्छ, नेता त्यही हुन्छ। राष्ट्रिय राजनीतिको केन्द्रमा नीति योजना कार्यक्रम हिसाबले सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेश समानुपातिक सहितको यो संविधान रहन्जेल माओवादी बलियो हुन्छ, बलियो छ होइन। जनताबाट हाम्रा मुद्दा अनुमोदित भइसकेका छन्। अहिले पनि सुशासन, समृद्धि, सामाजिक न्यायका मुद्दा, प्रत्यक्ष कार्यकारीका मुद्दा जो जेनजीले उठायो भने चाहिँ हामीले 2072 सालमै दस्तावेजीकरण गरेका भिन्न मतसहितको दस्तावेजीकरण गरेका मुद्दाहरू छन्। मुद्दा र पार्टी बलशाली छ। अब योग्यतम नेतृत्व लिएर हामी निर्वाचनमा जान्छौँ। लोकप्रिय र योग्यतम नेतृत्व निर्वाचन जाँदा फेरि 64कै उचाइ हामी अब फागुन 21मा लिन्छौँ। त्यो कुरामा अब जनताले फेरि हामीलाई एकपल्ट विश्वास गर्ने परिस्थिति पैदा भएको छ र गर्नेछ,
फागुन 21 मा तपाईँहरू सबैभन्दा ठुलो पार्टी बन्नुहुन्छ त्यसो भए?
त्यो त शङ्कै छैन।